वर्ल्डको सबभन्दा बेस्ट एट्याक हेलिकप्टर हो क्या, फाइटर हेलिकप्टर हो क्या। यही हो है हाम्रो आर्मीको सिनो, हाम्रो ट्याङ्क है त एउटा तर ब्ल्याक हक हो यो। यसको काम चाहिँ के हो भन्दाखेरि अब हाम्रो DJI को मिनी 4K लिएर है। Hello guys, welcome back to my new vlog. अनि आजको भ्लगमा चाहिँ के भन्छ भने म चाहिँ आज चाहिँ मेरो घरमा DJI को ड्रोन आउँदैछ है। म तपाईँहरूलाई ड्रोन प्रोपरली अनबक्सिङ गरेर देखाउँछु, अनि त्यसपछि उडाएर पनि देखाउँछु। अनि यही भिडियोमा सायद म उडाएको क्लिप हाल्छु होला। अनि स्टे ट्युन सबैजना। अनि अहिले चाहिँ भर्खर आज फ्राइडे हो, अब काम अफ भयो, अनि त्यही भएर अहिलेदेखि नै बनाइदिउँ, किनकि म ढोकामै भइरहेको हुन्छ, अनि म यत्तिकै भिडियो गर्नु पऱ्यो भनेर मैले चाहिँ अहिले नै भिडियो स्टार्ट गरेको है। अब भ्लग अलिक ढिलो ढिलो समयमा आउँदैछ, त्यसको लागि चाहिँ एकदम माफी चाहन्छु। स्टे ट्युन, म तपाईँहरूलाई प्रोपर अनबक्सिङ गरेर देखाउँछु, सबैजना हेर्दै जानु होला है त। ए अनि झन्डै बिर्सेको, अनि आज चाहिँ हामी टक्क आर्मीकै कन्सर्टमा पनि गइन्छ है। म तपाईँहरूलाई भ्लग पनि गरेर देखाउँछु, सबैजना स्टे ट्युन भएर बस्दिनु होला। अनि that's all, by. हजुर, मैले अघि भने जस्तै अब चाहिँ हामी चाहिँ होइन उता जान आँटेको के भन्छ, टक्क खसीको मासु लिनु जानु पर्यो भनेर कतिको पाउँदो रहेछ है त। म तपाईँहरूलाई त्यहाँ चस्मा कस्तो छ यार, बिल्ला छ जस्तो लागिरहेछ मलाई होइन। अनि हामी त्यतैबाट कन्सर्ट जान्छौँ होइन, आर्मीहरूको कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु है त, दामीवाला कन्सर्ट। त्यहाँ चाहिँ सबै थोक हुन्छ क्या, आर्मीको हेलिकप्टरहरू कस्तो हुन्छ, ट्याङ्कहरू कस्तो हुन्छ, सबै देखाउँछु। स्टे ट्युन भिडियोमा सबैजना है। अनि हाम्रो भित्र हुनुहुन्छ अस्टिन, अनि ऊ चाहिँ अनुहार चाहिँ यसरी छोपिदिन्छ अरे क्या अम्लाले, स्वस्तिक देखाएको छैन। अहिले चाहिँ हामी खसीको मासु हन्टिङ हान्न जाँदैछौँ होइन, हन्टिङ भन्नाले दोकानमा है फेरि। अनि यो चाहिँ हाम्रो ब्रिगेडको एउटा मोटर पुल भन्छ क्या, गाडीहरू राख्ने ठाउँमा। मैले पहिला नै भनिसकेको थिएँ होइन। अनि यहाँ चाहिँ पुरै गाडी, आर्मीको गाडीहरू हुन्छ होइन। तर यो चाहिँ देखाउनुको लागि मात्र राखेको, राम्रो राम्रो लुकाएर राखेको छ अरे क्या। ल हामी चाहिँ बेटोज मिट मार्केट आइसकेको छौँ। अब यहाँभित्र गएर सोध्छौँ है त, यिनीहरूलाई इङ्ग्लिस पनि आउँदैन क्या, अब कसरी सोध्नुपर्छ। यहाँ देखाउनु चाहिँ भैँसीको मासु देखाएको छ, तर भैँसीको मासु पाउँदैन क्या। यहीँ छ मासुहरू। ल हाम्रो मासु चाहिँ यहाँ अब कटिङ हुन्छ है त, हामीले खसीको मासु पायौँ है। के ए सिक्युरिटी होइन खोर्सानी रहेछ यार, कटिङ हुँदैछ अहिले हाम्रो। एउटा मैले आज धेरै पछि के भेटेँ भन न, नेपालमा पाउने तितौरा। धेरै पछि अब खाना आँटेको, ट्राई गर्न आँटेको आँपको तितिरीको। हामी चाहिँ अब गाडी पार्क गरेर यहाँदेखि वाकमा हिँडिसकेको छौँ, 5 मिनट वाक हो छ। डढियो यहाँ, हामी चाहिँ जाँदैछौँ। ल केटा, म चाहिँ तिमीहरूलाई आर्मीको एउटा LMTV truck देखाउन गइरहेको थिएँ। यो चाहिँ पुरानो खाले हो है।
अनि एउटा अनि
हामी चाहिँ हिँड्दैछौँ। खासमा त हामी यहाँ ऊ हेर्नु चाहिँ होइन क्या, कन्सर्ट हेर्नुभन्दा पनि हामीले चाहिँ गोल्डन टिकट लिन आएको हो क्या। त्यसले चाहिँ हामीलाई 4 दिन अफ दिन्छ क्या। अनि यसो भनेको छ क्या हामीलाई, के भनेको छ भन्दाखेरि कन्सर्ट जा, त्यो टिकट लिई, हामी तिमीहरूलाई चाहिँ कामदेखि 4 दिन अफ दिन्छौँ भनेर मात्र टिकट लिनु मात्र आएको क्या हामी तिनजना चाहिँ खासमा त।
टाइपको मलाई देखाइदिएर।
ल यस्तो यस्तो केटा उता होइन, ट्याङ्क स्याङ्क पनि चाहिँ एकछिनमा देखाउँछ स्टेडियम नै सबैजना। लाइन चाहिँ यत्रो लामो छ क्या टिकटको। ल कन्सर्ट चाहिँ उता स्टार्टै भएको छैन है, हामी चाहिँ लाइनमा छौँ। यो टिकटको लाइन चाहिँ यत्रो लामो, यता अगाडि यत्रो लामो छ है। ल हामीले टिकट लिइसक्यौँ। अब यो चाहिँ हाम्रो ट्याङ्क है त केटा, तर यो अझै पुरानो डिजाइनको होला सायद जस्तो लाग्छ मलाई। यस्तो छ है बबाल। अनि उता चाहिँ त्यो सानो खाले ऊ हो क्या, कार भनौँ न, हम्बी भन्छ हामी चाहिँ। अनि यता चाहिँ अर्को ट्याङ्क छ, मान्छेहरू चढेर पुरै हानिरहेछ। अनि टक्क यो चाहिँ अब फिल्डहरूमा काम लाग्छ क्या यो चाहिँ। अनि यो चाहिँ के भन्छ, आपाची भन्छ। यो चाहिँ होइन वर्ल्डको सबभन्दा बेस्ट एट्याक हेलिकप्टर हो क्या, फाइटर हेलिकप्टर हो क्या। बब्बाल हुन्छ, गोली यस्तो हान्छ यसले। अनि यो चाहिँ ब्ल्याक हक हो यो। यसको काम चाहिँ के हो भन्दाखेरि अब जस्तै क्याजुअलिटीहरू भयो भने ट्रान्सपोर्ट गर्ने अथवा ट्रुपहरूलाई यताउति पठाउने पुऱ्याउने। यहाँ चाहिँ अलिक मान्छे अट्छ, कतिजना अट्छ हौ, 10-12 जना अट्छ होला, खोइ कति अट्छ एक्ज्याक्ट थाहा भएन।
यसमा बढी अट्छ।
यसमा चाहिँ तर 2जना पाइलटहरू मात्र बस्छ। यो चाहिँ पुरै एट्याक हेलिकप्टर मात्र हो क्या, यसको काम चाहिँ गएर एट्याक हान्ने मात्र हो क्या, बब्बाल हुन्छ। अब हो। यो ट्याङ्कको पछाडि यसरी त्यहाँभित्र बस्ने ठाउँ हुन्छ, त्यो ट्रुपहरू बस्ने ठाउँ हो क्या। अब कम्ब्याट जोनमा गयो भने घुर्र निस्केर फिल्मतिर देख्नु भएको होला नि, त्यहाँ चाहिँ भुर्र निस्केर भुर्र हान्नु थाल्छ नि, त्यस्तै हो क्या। यो चाहिँ सिनक हो यो चाहिँ होइन, टन्न मान्छे अट्छ यहाँ चाहिँ, टन्न ट्रुपहरू अट्छ यहाँ। म चाहिँ यता छु यार, पसिना आयो यार खलखली। ल यो चाहिँ यस्तो खाले हुन्छ है, सट्ट मान्छेहरू त्यहाँभित्र गएर बस्नु मिल्छ क्या। भित्र चाहिँ यस्तो छ है, सबै यस्तो सिट क्या, यस्तो छ भित्र चाहिँ। यही हो है हाम्रो आर्मीको सिनो।
यस्तो दामी आएको छ यार बस्न।
दामी आएको छ।
अँ दामी आएको छ,
यो चाहिँ टक्क कम्ब्याट जोनमा उडाएर लान्छ, अनि त्यसपछि हामी पुरा बन्दुक बोकेर बसिरहेको हुन्छ अनि हो क्या।
यस्तो दामी आएको यार। एउटा फोटो हान्दै त यहाँबाट।
अनि हाम्रो अस्टिनजी। ल यस्तो छ है कन्सर्ट चाहिँ, यहीँदेखि यस्तो एक क्लिक हानिदिउँ। आखिर गीत सुन्न आएको होइन हामी, बुझ्ने पनि होइन। ल अर्को चाहिँ यहाँ छ है, यो चाहिँ हाम्रो युनिटले बनाउने चाहिँ यही हो क्या। म काम गर्ने युनिटको चाहिँ यही हो क्या, यही प्लेन हो क्या, ए हेलिकप्टर हो क्या। ल अगाडिबाट फ्रन्ट लुकबाट हेर्दा चाहिँ यस्तो छ है, हरिप छैन त।
अब बेकार बस्यो।
ल अब चाहिँ हामी यहाँदेखि है जान्छौँ। हामीलाई त्यो एउटा हामीलाई टिकट मात्र लिनु थियो, गीत चाहिँ सुन्ने होइन। अब गाइरहेको छ गाइरहेको होइन, आयो हेऱ्यो, यस्तै हुन्छ है। नाना करके प्यारमा चाहिँ मेरो पार्सल आइसकेको छ है बल्ल। ओ यहाँ छ है, यहाँ छ। अब म अनबक्सिङ गर्छु है। हेलो, अनि के छ त, आइसकेको छु म हाम्रो DJI को मिनी 4K लिएर है। अनि अबको भ्लगमा चाहिँ के भन्छ, ड्रोन सटहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो DJI mini 4K बाट खिचेको म उडाउँछु, फर्स्ट टाइम हो मेरो। यो चाहिँ मेरो एउटा लगभग ड्रिमै थियो क्या, बच्चादेखिको एउटा उडाउने कुरा किन्ने होइन। मैले धेरै त्यो उडाउने हेलिकप्टर पनि किनेँ, तर त्यो राम्रो नउडाएपछि मलाई चित्तै नबुझ्ने क्या, बिग्रिहाल्थ्यो होइन, सस्तो मस्त थियो। अनि आज चाहिँ मैले फाइनली किनिसकेको छु। भ्लगमा चाहिँ अब ड्रोन सटहरू आउँछ है, बवाल बवाल। आज म उडाएर पनि देखाउँछु होला, स्टे ट्युन सबैजना। अब चाहिँ सिधै अनबक्सिङतिर जाऊँ। ल प्लास्टिक चाहिँ निकाल्नु अलिक यता बस्नु पऱ्यो यार, प्लास्टिक चाहिँ निकाल्न सफल भइसकेको छु म। सबभन्दा सुरुमा छ हाम्रो, ए हाम्रो त झोलैभित्र आउँदो रहेछ नि त सबै। अब झोलामा ड्रोनै छ, अरू बक्सा चाहिँ खाली छ है। तपाईँहरूले पढ्नु सक्नुहुन्छ यता के के छ है, रोके पज गरेर। अनि यही हो। अब यो बक्सालाई चाहिँ हामी यता राखौँ। भनेपछि अब let's see inside है गाइस, के के छ हाम्रो नयाँ ड्रोनमा। ब्याग पनि हल्का प्रिमियम फिल आउने रहेछ क्या, लेदर टाइप, तर लेदर चाहिँ होइन जस्तो लाग्यो, तर वाटरप्रुफ चाहिँ हो जस्तो लाग्छ मलाई होइन, किनकि यसको हल्का टेक्स्चरले गर्दाखेरि। अब टक्क यसो कम्फर्टेबल, यो चाहिँ सोल्डर ब्याग हो क्या। अब मेनमा चाहिँ हामी हेरौँ हाम्रो के होला त यो रिमोट है। यो चाहिँ हाम्रो ड्रोनको रिमोट है। यो कसरी खोल्छ यार, अलिक आउँदैन। ल यसरी रहेछ। अब यसरी चाहिँ अनि हामीले टक्क मोबाइल राख्ने। अनि यहाँ चाहिँ अब USB to lightning रहेछ, तर हामीले चाहिँ टाइप सी चाहिन्छ, तर टाइप सी यहाँ दिएको हुन्छ होइन। म त्यो पनि तपाईँहरूलाई देखाउँछु। यसलाई यसो गरेर कस्तो फिल आउँछ होला उडाउँदा, ओइ हुइँ। अनि ल हाम्रो रिमोट अनबक्स भइसकेको छ भने अब हामी नेक्स्ट के देखाउँछौँ भन्दाखेरि यो चाहिँ हो हाम्रो के हो भन्दाखेरि यो चाहिँ ब्याट्री चार्जर हो क्या। मैले चाहिँ कम्बो प्याक लिएको थिएँ, त्यही भएर तिनवटा ब्याट्री आएको छ क्या। अब यो ड्रोन र रिमोट मात्र किन्ने, एउटा मात्र ब्याट्री किन्ने भने चाहिँ अलिक सस्तै पर्छ, तर मैले चाहिँ अब अलिकति कम्बो प्याकै लिउँ न भनेर चाहिँ यहाँ दुईवटा ब्याट्री छ, एउटा ब्याट्री चाहिँ ड्रोनभित्रै हुन्छ क्या। अनि त्यही भएर यो चाहिँ चार्जर हो। अब हाम्रो मेन पार्ट रह्यो हाम्रो यत्रो छ है, मिनी हो नि त नामै, एउटा मेरो के भन्छ हत्केला जत्रो छ। रेडी भयो हाम्रो नयाँ ड्रोन। सबैजना लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अनि प्रोपेलर यो चाहिँ अब निकालिदिउँ न त अहिले नै। ल रेडी भइसकेको छ है। यहाँ SD कार्डहरू हाल्ने ठाउँ दिएको रहेछ। अल्ट्रा लाइट 249 ग्राम अरे। सबै 360 देखाइदिउँ न त, यता यस्तो छ DJI। अब के छ त बक्समा, ड्रोन भइहाल्यो है। भन्दाखेरि हामीलाई दिएको छ 1 2 3 4 चारवटा प्रोपेलर पङ्खा चारवटा एक्स्ट्रा। यो चाहिँ ए अझै चारैवटा दिँदो रहेछ, चारवटा रहेछ है। त्यही हो अनबक्सिङ, क्विक अनबक्सिङ यस्तो छ। तपाईँहरूलाई कतिको मन पर्यो है, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि म अब यो उडाएको भिडियो चाहिँ म सायद नेक्स्ट भ्लगमा हाल्छु होला, किनकि हिजो हेरिसक्नुभयो होला म उता उता गएको यताउति। अनि ठिकै छ, म अब नेक्स्ट भ्लगमा हाल्छु। Thank you so much for watching. अरू के के हुन्छ अपडेट म तपाईँहरूलाई भिडियो गर्नेछु। स्टे ट्युन, सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजको लागि चाहिँ बाई।